सुनै पाकिस्तानीको पोइ, आफूलाई 9 महिना कोखमा राखेर जन्म दिने आमाको बारेमा यति धेरै नराम्रो भन्नलाई, यति धेरै नाना थरी भन्नलाई, बेइज्जत गर्न तँलाई अलिकति सरम लागेन?
अनि त्यो एलिजी रुने कारण चाहिँ के हो क्या? मान्छे त, केटी मान्छे त के सम्बन्धमा आउनुभन्दा अगाडि केही सम्बन्धहरू बिग्रेको छ भने केटी मान्छेले सुधार्न खोज्छ क्या। आमा छोराले एक बनाउने पर्ने ठाउँमा अनि ओभर उ गर्ने क्या, रियाक्सन गरेर हुन्छ नि, मान्छेलाई एट्र्याक्सन गर्ने क्या, रुने।
आयुष सिंह ठकुरीले त विदेशी भैँसी रोटी पाएर आफ्नै आमालाई पनि चिन्न छोडिसकेछ है। अरे यार, विदेशी भैँसी रोटी पाओस् कि कुकुरे रोटी पाओस् कि सुँगुरे रोटी पाओस् कि।
त किन फ्यारफ्यार गरेको? आयुषको मम्मीले त अर्कै बिहे गरेको रहेछ त अरे। गर्छ त अनि, गर्दैन? कोही चाहिँ भने 20 वर्ष नपुगी 18 वर्षमै आमाभन्दा जेठी बिहे गर्नु हुन्छ भने 16 वर्षमा विधवा भएको आमाले जीवनसाथी रोज्न पाउँदैन?
ओइ सुनै पाकिस्तानीको पोइ, आफूलाई 9 महिना कोखमा राखेर जन्म दिने आमाको बारेमा यति धेरै नराम्रो भन्नलाई, यति धेरै नाना थरी भन्नलाई, बेइज्जत गर्न तँलाई अलिकति सरम लागेन? ठुक्क कुपुत्र, तँ जस्तो कुपुत्र जन्माउनु भन्दा नि बरु कोख खाली होस् के, होइन? तँ जस्तो कुपुत्र चाहिँ कुनै पनि आमाको कोखमा जन्म नलेस् के। ठुक्क कुपुत्र, कुरो जेसुकै होस्, जस्तो सुकै होस् के, यो ब्रह्माण्डमा आमाभन्दा ठुलो केही छ? केही छ? तँलाई त्यो आमाको श्राप लाग्नेछ, तँलाई आँसुले पोल्नेछ के।
आयुष सिंह ठकुरीले त विदेशी भैँसी रोटी पाएर आफ्नै आमालाई पनि चिन्न छोडिसकेछ है। अरे यार, विदेशी भैँसी रोटी पाओस् कि कुकुरे रोटी पाओस् कि सुँगुरे रोटी पाओस् कि, तर आफ्नो जन्म दिने आमा त हो नि, कर्तव्य त निभाएकै रहेछ। अनि त्यो विदेशी भैँसी रोटी ठुलो कि आमा? तपाईँहरू आफै भन्नुहोस् त गाइस। आफ्नो आमाको भूमिका र कर्तव्य निभाउँदा निभाउँदै सामाजिक सञ्जालमा आएर त्यसरी आमाको विरुद्ध बोल्न मिल्छ? यदि असल छोरा हो भनेदेखि जे जस्तै प्रब्लमहरू भए पनि घरभित्रै मिलाउने थियो, तर यसरी सामाजिक सञ्जालमा आएर भोग्ने चाहिँ थिएन, आमाको विरुद्ध बोल्ने चाहिँ थिएन। यो बिल्कुल गलत हो। सकिन्छ खुसी दिउँ, सकिँदैन आँसु पनि नदिउँ भन्छु है भाइ। म चाहिँ जे जस्तो भए पनि आमाको भूमिका निभाउनु भएको छ। अहिले विदेशी भैँसी रोटी पाएँ भनेर फुर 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 गरेर नउफ्रे हुन्छ। फेरि त्यो रोटीले पनि झन् ठुलो यत्रो पछाडिको के भन्छ कुकुरको हुटिल देखाएर जाला। या पारा।
त किन फ्यारफ्यार गरेको? आयुषको मम्मीले त अर्कै बिहे गरेको रहेछ त अरे। गर्छ त अनि, गर्दैन? कोही चाहिँ भने 20 वर्ष नपुगी 18 वर्षमै आमाभन्दा जेठी बिहे गर्नु हुन्छ भने 16 वर्षमा विधवा भएको आमाले जीवनसाथी रोज्न पाउँदैन? पाउँदैन हो? कसले भन्नु पाउँदैन? मजाले पाउँछ। रिस उठ्ने, फ्यारफ्यार नगरेर गर्छ त, किन गर्दैन? होइन, त्यो सम्पत्तिको पनि के घमण्ड हो? करोडौँ अरबौँको घर बनाएर पनि जबकि आफ्नो जन्म दिने आमाको लागि एउटा कोठा छुट्याउन सकिँदैन भने खासै त्यो सम्पत्तिको घमण्ड नगर्दा हुन्छ है भाइ बहिनीहरू। रिस उठ्ने, जे पाए त्यो कमेन्ट गर्न गर गर, कति गर्छौ कमेन्ट गरिराख, म पढिरहेको छु, म भिडियो हालिरहेको छु है त।
आफ्नो श्रीमान बितेको 13 दिन नपुग्दै आफ्नो लाला बालालाई छोडेर परपुरुषको ओछ्यान तताउँदै हिँड्ने तिमी जस्तो आइमाईले पनि आयुषको मम्मीको बारेमा दुई शब्द बोल्न सक्नु भनेको तिमी महानै हो के। नारीको शत्रु नारी नै हुन्छ भन्छ नि, तर यो होइन। आफूले गरेको हरेक कुराहरू चाहिँ यो मेरो परिस्थिति त्यस्तो थियो, त्यो बेला समय नै त्यस्तो थियो, मैले त्यो बाहेक कुनै विकल्प भेटेन भन्नुहुन्छ नि। अहिले उनीहरूको पर्सनल म्याटर हो, आमा छोरा हो, माया हुन्छ। आमाले एक शब्द छोराको लागि गाली दिनुभयो भने पनि त्यो आशीर्वाद हुनेछ कि छोराको लागि। छोराले जतिसुकै नराम्रो भन्नुहोस् न, कहीँ न कतै आफ्नो मम्मीको लागि माया हुन्छ के मनमा। अनि यो हुन्छ नि एउटा आमा छोरा जस्तो एउटा सम्बन्धमा होइन, अलिकति केही हुन्छ नि उतार चढाव आयो भन्दैमा ए दुनियाँ मान्छेले यस्तो छोरा हुनुभन्दा नभएकै जाति रे, अनि फेरि आयुषको मम्मीलाई पुरै कराउनु भएको छ है, यस्तो रे उस्तो रे। हो, सबैले आफ्नो मन्तव्य राख्न मिल्छ कि, मन्तव्य राख्न मिल्छ, तर यतिसम्म गाली गई गुज्रेको हुन्छ नि वचन चाहिँ नलाउँदा हुन्छ कि। यथार्थ जिन्दगी के हो त्यो त जिउनेलाई थाहा हुन्छ नि त, होइन?
धन्न आयुषको आमा थिइन् र आरोप लाउन पाइरहेछन्। आमाको ठाउँमा बाउ हुन्थे भने अहिलेसम्म त्यही सचिनको पारा हुन्थ्यो होला आयुषको। कुरा गर्छन् ठुला।
म चाहिँ भर्खर उठेँ होइन, उठेर टिकटक हेर्दै थिएँ अनि लाइक आयुषको मम्मी देखेँ कि मैले। म पनि आयुषको भिडियो प्रायः हेरिरहेको हुन्छु। खासै मलाई मान्छेको यो पर्सनल कुरामा त्यो कुरा गर्न त मलाई खासै वास्ता त लाग्दैन, तर त्यो हिजोको कुराले चित्त बुझेन क्या ब्रो। तिम्रो यो लाइक हुन्छ नि भन्ने तरिका भएन क्या। अहिले तिमीसँग गाडी छ, लाइक हुन्छ नि पैसा छ, आफ्नै बिजनेस छ होइन, तिमी उफ्रिरहेछौ नि, त्यो सब कसको कारणले? आमाको कारणले होइन। तिमीलाई हिजोको दिनमा जन्म दिएर दुःख गरेर कष्ट गरेर कसले हुर्कायो? आमाले होइन। तिम्रो हजुरआमाले त गरेन होला, तिम्रो मामाले त तिमीलाई गरेन होला। त्यो सब गरेको तिम्रो त्यो पैसाको लागि भागेको के तिम्रो हजुरआमा मामा। मान्छे स्वार्थ बिना नि मान्छे नि कोही पनि अगाडि बढ्दैन क्या। पैसा बिना माया गर्ने भनेको केवल आमा मात्रै हो क्या। ऊ पनि त यङ छ नि, उसको पनि भविष्य छ। तिम्रो भोलिको दिनमा बिहे गर्यो भने बुहारी कस्तो ल्याउला, हेर्ला नहेर्ला, उसको पनि आफ्नो मनमा होला पीडा। त्यो तिमीले बुझ्नु पर्दैन एउटा छोरा भएपछि। हुन त अब छोराले कहाँ बुझ्छ यस्तो कुरा, छोरी भएको हो बुझ्थ्यो त होइन कति। अनि त्यो एलिजी रुने कारण चाहिँ के हो क्या, मान्छे त केटी मान्छे त के सम्बन्धमा आउनुभन्दा अगाडि केही सम्बन्धहरू बिग्रेको छ भने केटी मान्छेले सुधार्न खोज्छ क्या। आमा छोरालाई एक बनाउने पर्ने ठाउँमा अनि ओभर उ गर्ने क्या, रियाक्सन गरेर हुन्छ नि मान्छेलाई एट्र्याक्सन गर्ने क्या, रुने ए गर्ने, त्यो भएन नि यार। भोलिको दिनमा तिमी पनि आमा बन्छ, तिमी पनि बुवा बन्छ। सधैँभरि तिमीहरू सोसियल मिडियामा आएर हुन्छ नि यो गर्यो त्यो गर्यो, त्यो ओभर रियाक्सन गर्न बन्द गर यार। तिमीहरूको यो तिमीहरूको अलिकति दिमाग छैन मान्छेको। हुनु त अब सेकेन्ड सेकेन्डमा दिमाग उड्छ भन्छ, सायद तिमीले त्यो भिडियो बनाउने बेलामा तिम्रो त्यो हुन्छ नि लाइक सबै कुरा एकैचोटि तिमी भाटोमा आयो नि त, सबै खुसी तिमी भाटोमा आएपछि तिमीले सायद त्यो कुराहरू बिर्स्यो होला। त्यो भएको भएर मान्छेले केटी मान्छेले सम्बन्ध जोगाउन पर्ने ठाउँमा सम्बन्ध बिगारिरहेको छ क्या। मेन त यो एलिजेको हात छ। लाइक हुन्छ नि आमा छोरालाई एक बनाउनु पर्ने ठाउँमा झन् आमा छोरालाई त्यो दूरी बढाइरहेछ क्या। बर्थडेको दिनमा त भेट्न दिएन भन्छ यसले। यो कस्तो टाइपको केटी हो यो यार, मैले बुझ्न नसकेको कारण चाहिँ यो हो।
हेर आयुष, मेरो नातिसम्मको हौ तिमी है। तिमीले धेरै गलत बोलेछौ नि नाति, बुझ्यौ? आज म दिनभरि तिमीहरू आमा छोराको भिडियो हेरेँ, रुँदै बस्दै। म पनि दुबईमा छु, म पनि अझै पनि काम गर्दैछु। काम गरेर खानु कुनै ठुलो नराम्रो काम होइन। अनि तिमीले आमालाई दोष लगाउनुभन्दा पहिला अलिकता सोचेर भन्नु पर्थ्यो नि बाबु। त्यही आमाले हेर तिमीलाई पेटमा 9 महिना राखेर 6 दिनको दिन तिम्रो बुवा मरेर तिमीलाई पढाउनु भयो, लेखाउनु भयो, ठुलो मान्छे बनाउनु भयो। त्यस्तो बुढा नीलकण्ठ जस्तो स्कुलमा पढाउनु भनेको कुरा त सानोतिनो कुरा होइन नि बाबु। छोरा राम्रो ठाउँमा जाओस्, राम्रो गरोस् भन्ने आमाको धेरै ठुलो चाहना हुन्छ। बाउ भन्ने कुरा कोही राम्रो हुन्छ, कोही राम्रो हुँदैन, त्यो आफ्नो ठाउँमा छ। आमा भनेको आमा हो। तर आज तिमीले दुबईको केटीसँग, धनी केटीसँग बिहा गरे भन्दैमा तिमीले आमालाई त्यस्तो आरोप लाउनु हुन्छ? अलिकता नराम्रो गर्यौ नि तिमीले। यत्रो पाएको इज्जत त तिम्रो त खाल्टोमा गयो के नाति, बुझ्यौ? म नाति भन्छु है। म अझ पनि दुबईमै काम गर्दैछु। काम गरेर खानु कुरा नराम्रो होइन। मेरो पनि छोराहरू लन्डन छन्, कोही छोरा यहीँ छन्। मैले पनि दुःख गरेर पढाएर हुर्काएर त्यो ठाउँमा पुऱ्याएँ। तर मेरो छोराहरूले मलाई कहिल्यै बुराइ गर्दैनन्। बुहारीहरू पनि राम्रै गर्छन्, छोराहरूले पनि राम्रै गर्छन्। तर म गौरव छु के, बुझ्यौ? छोराहरूलाई माथि जाउन्, राम्रो गरून् भनेर सबै आमाको चाहना हुन्छ। तर तिमीले बहुत धेरै ठुलो गल्ती गर्यौ। अब तिमीले पहिला जति सम्मान पाउँथ्यौ नि, त्यति सम्मान तिमीले कहिल्यै पाउँदैनौ, बुझ्यौ? म यस्तो बुढी हजुरआमा जस्तो, तिम्रो हजुरआमा जस्तै हो। तिमीले बहुत ठुलो गल्ती गर्यौ, सरी माग आमासँग, बुझ्यौ? जन्म सबै कुरा पाइन्छ किनेर, पैसा तिमीले कमाएका छौ, एकदम ससुराली पनि धनी भेटाएका छौ, पैसा तिमीले जति नै कमाउँछौ तर इज्जत पाउँदैनौ तिमीले बाबु, बुझ्यौ?
मलाई त आज दिनभरि तिम्रो आमाको भिडियो हेरेर मलाई कस्तो नराम्रो लाग्यो बाबु। मेरो कुरा दुःख लागे पनि लागोस्, सुख लागे पनि लागोस्, तिमीलाई अब जति इज्जत कमाछौ त्यो इज्जत तिमीले खाल्टोमा हाल्यौ। आमा भनेको आमा हुन्छ, बुझ्यौ? जन्म दिने आमाले बच्चा बच्ची नराम्रो ठाउँमा जाउन्, नराम्रो गरून् भन्ने चाहना कहिले हुँदैन। कति खुसी लाग्यो होला त्यो आमालाई कि तिमीले यत्रो टिकटकमा यति इज्जत कमायौ भनेर। आमाले, जन्म दिने आमाले छोराको बर्थडेमा आउँदाखेरि बुहारीले बिजी छ अहिले भनेर भन्ने हो? उसले आफ्नो आमालाई, तिम्रो बुढीको आमालाई तिमीले केही भन्यौ भने कति दुःख लाग्छ। तिमीले दुःख मान्यौ? तिमी त दुःख मानेनौ नि। बर्थडेको दिन मेरो छोरालाई भेट्छु भनेर आउँदाखेरि तिम्रो टाइम मिलेन आमालाई उ गर्ने। ठिक छ, तिम्रो हजुरआमाहरूले हुर्काउनु भयो होला, तिमीलाई सानोमा छोडेर जानुभयो होला, मजबुरीले दुबईमा पनि आउनु भएको रहेछ, सेक्युरिटी पनि गर्नु भएको रहेछ, अब नेपालमा गएर पुलिसको जागिर पनि खानु भएको रहेछ। तर तिमीलाई त बुलेट बाइकमा चढ्ने त त्यही आमाले गराइन् नि, गराएन? मेरो छोरालाई पनि मैले बुलेट बाइक किनिदिएर चढाएको छु बाबु। मैले दुःख गरेर हुर्काएर, म पनि सानो लेभलको मान्छे हो, दुःख गरेर हुर्काएर आज मेरो कान्छो छोरालाई पनि लन्डन पठाएको छु। तर मेरो छोराहरूले मलाई सम्मान गर्छन्, बुझ्यौ? तर त्यो दुःख सोच्नु पर्थ्यो नि तिमीले। तिमीले जति इज्जत कमाथ्यौ, म पनि कति तिम्रो लाइक गर्थेँ, कति तिम्रो भिडियो हेर्थेँ, अरू छोडेर पनि तिम्रो हेर्थेँ के खुसी लाग्थ्यो। अब मलाई खुसी लाग्दैन, किनभने जन्म दिने आमालाई तिमीले अर्थ गर्दैनौ भने जब आफ्नो आमालाई इज्जत नगर्ने छोरा के काम? केही काम छ त? केही काम छैन। हुनुभन्दा नभएकै बेस छ। बरु त्यो छोरा बुहारी भनेर किन गएको होला तिम्रो मम्मी? म त तिम्रो मम्मीलाई पनि दोष दिन्छु। छोरा बुहारी आज पैसा कमायो भनेर छोराको बर्थडेमा जान मन लागेको, नगए भए पनि हुन्थ्यो, म भए त जान्न थिएँ बाबु। तर तिमीले गल्ती गर्यौ, अझ पनि केही मौका गुमे छैन। मम्मी मैले भन्न बिराएँ सरी भनेर तिम्रो आमासँग शरण पर्न गऊ भने दुनियाँले सलोट ठोक्छन् तिमीलाई, बुझ्यौ? तर नत्र भने तिमीलाई कसैले सलोट ठोक्दैन। तिमीलाई त्यो आयुषको, तिमीले पैसा कमाऊ धन कमाऊ, तर त्यो घर तिम्रो भूत बङ्गला जस्तै हुन्छ, बुझ्यौ? त्यस्तो गर्ने होइन नि बाबु, म हजुरआमासम्मको हो। त्यो गर्नु तिम्रो एकदम पैसा कमाएर पनि तिमीले त एकदम ठुलो भुल गरेछौ। त्यही भएर अझ पनि केही बिग्रेको छैन। मम्मी सरी, मैले गल्ती भनेछु भनेर आमासँग सरी माग्यौ भने अझ पनि तिमीले इज्जत कमाउँछौ, होइन भने तिम्रो इज्जत खाल्टोमा गयो, बुझ्यौ? तिमीले यहाँ दुबईमा आएर एउटा कुराले भन्ने भने हाम्रो नेपालीको त जातको छोरी बिहा गर्छन् नि, बाहुन छेत्रीको बिहा गर्छन्। तिमीले धन सम्पत्ति देखेर यहाँ के अरे दुबईको अरबिकको छोरीलाई बिहा गर्न आयो, आज पैसा कमाएको भएर तिमी ठुलो मान्छे भयौ होइन, दुनियाँले तिमीलाई सलोट गरेछन्। तर पाकिस्तानी मुस्लिमको छोरी बिहा गरेर आज तिमी आफ्नो बाहुन छेत्रीको आमालाई तिमीले दाग लगायौ। तिमीलाई पाकिस्तानी मुस्लिमको छोरीलाई बिहा गरेर पैसा कमाएर तिमीलाई मान्यता दिन्छन् त? आमा एउटा मजबुरीले छोडेर गई होलिन्। 6 दिनको बच्चा आफ्नो बुढाको मुख हेर्न पाइन भनेर त्यस्तो विधुवै आइमाईले तिमीलाई त्यस्तो बुढा नीलकण्ठ जस्तो स्कुलमा पढाएर ब्लुटुथ बाइक किनिदिएर ए मेरो छोराले के खान्छ के गर्छ भनेर त्यस्तो दुःख गरेर त्यो ठाउँमा पुर्याउनु त तिम्रो आमाको ठुलो सम्मान हो नि। तिमीले सम्मान गर्न पर्थ्यो के बाबु, बुझ्यौ? त्यो हो नि तिम्रो नेपालीको ऊ के गरे मान्यता। आज मुस्लिमको छोरी धनीको छोरी भेट्टाएर आज पैसा कमाएर तिम्रो जन्मदिनी 9 महिना कोखमा राखेको आमालाई तिमीले दोष दियौ। तिमीलाई कसैले मान्छे भन्छ छोरा? भन्दैन नि नाति, भन्दैन। मेरो पनि नाति छ, मेरो नातिले पनि भोलि बिहान त्यस्तो गर्यो भने त म त मुख पनि हेर्दिनँ। मेरो नाति त कति ज्ञानी छ, कति ज्ञानी छ, संस्कृति राम्रो सिकाएको छु मैले, बुझ्यौ? तर अझ पनि केही बिग्रेको छैन। त्यो आमालाई सरी आमा, मैले अब यस्तो घर भन्न भुल गरेँ भनेर सरी माग, दुनियाँले तिमीलाई सुलोट ठोक्छ।
होइन भने तिमीले यत्रो कमाएको इज्जत त तिम्रो खाल्टोमा गयो नाति। हेर, मलाई हजुरआमा जस्तै हो, हजुरआमा भन, चित्त दुख्यो भने गाली गर, मलाई केही फरक पर्दैन। तर हेर त यत्रो समाजले तिमीलाई सबैले गाली गरेछन्, बुझ्यौ? यस्तो होइन नि बाबु, तिमीले बच्चा पाऊ त बच्चाको माया भन्ने कुरा कस्तो हुन्छ बल्ल बुझ्छौ। मेरो माइलो छोरोले बच्चा पाएपछि आमाको माया कस्तो हुँदो रहेछ भन्ने कुरा मेरो माइलो छोरा रोएको थियो, मम्मीले यस्तै गरेर त पाउनु भयो होला नि भनेर, बुझ्यौ? त्यही भएर बच्चा पाऊ एउटा, अनि बल्ल आमाको अर्थ तिम्रो बुढीले पनि बुझ्छ, तिमीले पनि बुझ्छौ। त्यही भएर बाबु अझ पनि केही बिग्रेको छैन मेरो नाति, आमासँग सरी माग, जनतासँग सरी माग, तिमीले मान सम्मान धेरै पाउँछौ। होइन भने तिमीले अरबपति खरबपति 10 मन्जिलको घर बनाऊ न, त्यो भूत हुन्छ, तिमीलाई कसैले मान्दैनन्। जब इज्जतै छैन भने पैसा कमाएर के काम भयो बाबु भन त, केही काम लाग्यो र भन त? म यस्तो बुढी 60 वर्षको बुढीले, म पनि दुबईमा छु, दुबईमै काम गर्छु, तिमीलाई पनि भेटौँला भन्ने ठुलो इच्छा थियो, तर अब म भेट्दिनँ। जब आमाको सम्मान गर्दैनौ भने त हामी भनेको के हो र, केही पनि होइन। त्यही भएर बाबु सोचेर बुझेर कुरा गर्नुपर्छ, अरूको बकाइमा नलाग होइन। मामाको घरमा बसेर हुर्केका रहेछौ, तर खर्च पानी त आमाले पठाउनु हुँदो रहेछ नि। बुलुक बाइकमा हिँड्नेसम्म त आमाले गर्नुभएको रहेछ नि, मामाले त गरेको होइन होला निश्चय पनि, आमाले नै गरेर तँ पढ्यो होला। 2 महिनाको फिस ढिलो भए पनि मैले बुझाएको भन्नुहुन्छ नि आमाले। आज तिम्रो आमाको भिडियो हेरेर म दिनभरि रोएर बसेछु बाबु। त्यही भएर यस्तो गल्ती कदापि नगर्नु। अझ पनि केही मौका गुमेको छैन। जनतासँग पनि सरी मैले गल्ती गरेँ भन, गल्ती गरेन भन्यौ भने तिम्रो यो जति कमाए पनि तिम्रो इज्जत त खाल्टोमा बराबरी हुन्छ, उही गोबरमा मल सरे बराबरी हो बाबु। हेर मेरो भन्ने यही हो, गल्ती भयो भने सरी पनि माग्छु, होइन भने यो कुरालाई एक्सेप्ट गर है बाबु। मेरो भन्नु अरू केही छैन। आमाको इज्जत गर्दैन भने त्यो छोरै होइन।